तपाईको मेरो अनि हामी सबैको प्यारो स्टेसन बुटोल एफएम 94.4 मेगाहर्जबाट हरेक साताको बुधबार यसै समयमा तपाईले सुन्दै आउनुभएको छ कार्यक्रम समय सन्दर्भ। तपाईको समुदायका समस्या तिनको समाधान कसरी गर्न सक्छौँ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। समय सन्दर्भ कुराहरूलाई पनि कार्यक्रम समय सन्दर्भमा उठान गर्ने गर्दछौँ र आज पनि म यस्तै विषयवस्तुसँग नजिक रहने कोसिस गरेको छु। रूपन्देहीको तिलोत्तमा नगरपालिकालाई शून्य पोलिथिनयुक्त नगरपालिका घोषणाको तयारी अहिले भइरहेको छ। विभिन्न वडाहरूमा पोलिथिनयुक्त नगरपालिका बनाउने क्रियाकलापसँगै नगरका वडाहरूलाई शून्य पोलिथिन वडा घोषणाका कार्यक्रमहरू पनि भइरहेका छन्। तथापि यही फागुन 30 गते तिलोत्तमा नगरपालिकालाई शून्य पोलिथिन युक्त नगरपालिका घोषणा गर्दैछ। यसको तयारी पनि तीव्र रूपमा भएको छ। यसै सन्दर्भमा आज विभिन्न क्षेत्रमा कार्यरत र विभिन्न क्षेत्रका व्यक्तित्व अर्थात् विज्ञहरूको टोलीले आज अनुगमन समेत गरेको छ। तथापि यो तिलोत्तमा नगरपालिकालाई शून्य पोलिथिन युक्त नगरपालिका घोषणा गर्न चाहिँ के गर्नु पर्ला, अझै पनि के गर्नु पर्ला, साथै घोषणा गरिसकेपछिका चुनौतीहरू र यो जुन अभियान छ यो अभियानलाई टिकाइराख्नका लागि के कस्ता चुनौतीहरू रहेका छन्, यी समग्र विषयसँग म आज कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका स्थानीय बासिन्दा, त्यसको सँगसँगै वातावरणविद पनि हुनुहुन्छ युवराज कँडेलजी। अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। युवराज, यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै कुराहरू गरिसकेँ मैले।
हजुर।
खास यो अभियान साँच्चै राम्रो हो होइन, के लाग्छ तपाईँलाई?
अहिले विश्वमा प्लास्टिकका समस्याहरू निकै बढेको छ। होइन, प्लास्टिक बिना जीवनको कल्पना पनि गर्न नसकिने स्थिति पनि छ। तर प्लास्टिकका समस्या निकै बढेको छ र खास गरी अझ हाम्रो देशमा पनि गर्दा हामीले केही वर्ष पहिलाको त्यो हिमालयन इनिसिएटिभ भन्नेको रिपोर्ट अनुसार हेर्दा 95% नेपालीहरूले प्लास्टिकका झोला प्रयोग गर्छन्। र त्यसमध्ये औसत एउटा झोलाको आयु 12 मिनट हुन्छ अरे। भनेपछि अब यसले गर्दा त्यसपछि त प्लास्टिक झोला फ्याँकिन्छ, त्यो मात्र होइन अन्य प्लास्टिक अझ प्याकेटहरू पनि फ्याँकिन्छ। र यो न अब जस्तै माटोमा गाडियो भने यसले चाहिँ अक्सिजन कमी गराउँछ र अनि त्यसपछि कार्बन मोनोअक्साइडको मात्रा वृद्धि गर्ने, र जलाइयो भने प्युरिन र डाइअक्सिन जस्ता चाहिँ हानिकारक ग्यास निकाल्ने भएको हुनाले यसको विसर्जन निकै चुनौतीपूर्ण छ। र यसले हामीले खास गरी कृषियोग्य जमिन, नदी नाला यी सबैमा प्रदूषण भएको हुनाले यसलाई नियन्त्रण गर्नको लागि त पहल थाल्नै पर्ने चाहिँ आवश्यकता हो। र यो पहल चाहिँ अहिले तिलोत्तमा नगरपालिकाले गरेको छ, यो चाहिँ राम्रो हो, खास गरी आवश्यकता अनुसार नै भएको जस्तो लाग्छ मलाई।
आवश्यक छ।
छ।
अहिलेसम्म गएको पुसबाट तिलोत्तमा नगरपालिकालाई शून्य पोलिथिनयुक्त नगरपालिका घोषणाको अभियान चलाइराखिएको छ। विभिन्न खालका कार्यक्रमहरू चरणबद्ध रूपमा भइरहेका छन्। यहाँले के देख्नु भएको छ, जतिसम्म कार्यक्रमहरू भएका छन् सही छन् छैनन्, के देख्नु भएको छ?
अब यो हामीले पुस मात्र होइन, हामी अलिकति अगाडि जानुपर्छ। 2075 साल वैशाख 1 गते नयाँ मिलमा कार्यक्रम गरेर यो चाहिँ पोलिथिन मुक्त तिलोत्तमा घोषणा गरिएको हो। होइन, त्यो गरिएको नगरपालिकाले आह्वान गरेर प्लास्टिक झोला प्रयोग नगरौँ भन्यो, केही झोला चाहिँ अब बायो डिग्रेडेबल झोलाहरू वितरण पनि गर्यो, त्यो त्यति सफल भएन। तर सचेतना चाहिँ ल्यायो त्यसले, प्लास्टिक झोला तिलोत्तमा प्लास्टिक झोला प्रयोग गर्न हुँदैन है, पाइँदैन है भन्ने सचेतना ल्यायो भने अहिले के भयो भन्दा हाम्रो फोहोर हामी आफै सफा गर्नुपर्छ भन्ने भयो। अहिले मैले हेर्छु यो अभियान सुरुवात भएदेखि कसै घर अगाडि प्लास्टिक फाल्यो भने बाटो हिँड्नेले फाल्यो भने त्यसले मान्छेले गाली गर्छ, ए फोहोर नगर भन्छ, चाहे त्यो डरले होस् होइन अथवा चाहिँ दायित्वबोधले होस्। त्यस कारण यो चाहिँ अभियान चाहिँ राम्रो, सुरुवात चाहिँ राम्रो छ।
यो अभियानले चेतना वृद्धि गरे हो?
यसले चेतना वृद्धि गर्यो। अब यसको असर होला भोलि चाहिँ यो सक्सेस होला, भोलि प्लास्टिक कम्प्लिट मुक्त अब नहोला, तर चेतना चाहिँ वृद्धि गरेको छ। प्लास्टिक फाल्नुहुन्न, सानो बच्चाले पनि अब यो चाहिँ प्लास्टिक मुक्त हो भन्छ, बच्चाले फाल्नुहुन्न चाहिँ दिमागमा एकचोटि हुन्छ कि।
यो जुन खालको चेतनाको विकास भएको छ, यो चेतनाको विकासले साँच्चै के यो अभियानलाई चाहिँ सार्थक बनाउला, सफल बनाउला, या यो अभियान चाहिँ तुइनका लागि अरू केही वातावरण चाहिँ सिर्जना होला?
यो कार्यक्रमको रूपमा मात्रै सीमित राखियो भने यो कार्यक्रम तुइन्छ। किनकि हामीले हेर्नुपर्छ 2057 साल वैशाख 1 गते महेन्द्रनगर नगरपालिकाले पनि प्लास्टिक झोला प्रतिबन्ध भनेकै हो। त्यसै त्यही सालमै बुटोलको वडा नम्बर 5 को 1 र 2 नम्बरमा पनि प्लास्टिक झोला मुक्त चाहिँ अभियान चाहिँ सुरुवात गरेको हो। अब तर चाहिँ के छ भन्दा खास गरी यो प्लास्टिकको 20 माइक्रोनभन्दा कमका प्लास्टिकका झोलाले असर गर्छ भने 2057 सालमै उद्योग मन्त्रालयले 20 माइक्रोनभन्दा पातला झोलाहरू चाहिँ बिक्री वितरण प्रतिबन्ध लागेकै हो। तर 2068 सालमा पनि यो निर्देशिका नै निकालेर प्लास्टिक झोला प्रतिबन्ध नियन्त्रण सम्बन्धी निर्देशिका चाहिँ निकालेर प्लास्टिक झोलाको 20 माइक्रोनभन्दा पातला झोलाको आयात, बिक्री वितरण र उपभोगमा प्रतिबन्ध लाग्यो। त्यति मात्र होइन, त्यसले उत्पादक, विक्रेता, उपभोक्तालाई पनि दायित्व, त्यसको कर्तव्य चाहिँ तोकेको थियो। तर चाहिँ पनि विभिन्न कारणले गर्दाखेरि सफल हुन चाहिँ सकेन। देशव्यापी रूपमा सिनेरी हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा 2072 साल वैशाख 1 गतेबाट प्लास्टिक झोला प्रतिबन्ध भनेर चाहिँ घोषणा गरिएको थियो र त्यसपछि त्यो पनि सक्सेस चाहिँ भएन। भूकम्पको कारण बताइयो बनाउनलाई त्यो सक्सेस भएन। हामीले त सरकारी कुरा गर्ने हो भने 2073-74को बजेट वक्तव्यमा नेपाल सरकारले पनि प्लास्टिक झोला प्रतिबन्ध, आयात निर्यात गर्न प्रतिबन्ध लाउने कुरा चाहिँ गरेको थियो। प्लास्टिक उद्योगहरूलाई चाहिँ विकल्प दिने कुरा गरेको थियो। खास गरी 2073 साल साउन 1 गतेबाट लागू हुन भनिएको थियो। त्यस कारणले राष्ट्रियव्यापी रूपमा पनि प्रयास चाहिँ भए, धेरै कार्यक्रममा मात्रै सीमित भयो। त्यस कारण मैले अघि पनि भने अभियान र कार्यक्रम, यो कार्यक्रम गर्नको लागि कार्यक्रम हो भने यो सफल हुँदैन, तर अभियान हो भने यो अभियान निरन्तर चल्छ र जनताले हाम्रो कार्यक्रम हो अथवा हाम्रो अभियान हो भन्ने चाहिँ यो दायित्व बोध भयो भने यो अवश्य पनि यो चाहिँ सफल हुन्छ। तर अर्कालाई लादिएको अथवा 500-700 जरिमानाको दिएको कारणले हुने कारणले गर्दा सफाइ अभियानमा सरिक भएको वा कुनै संस्था चाहिँ आफ्नो नामको लागि अथवा कतै नाम लेखाउनको लागि गरिएको हो भने यसले चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ राम्रो गर्दैन। त्यस कारण मैले भने कार्यक्रमको रूपमा भएर समापन हुने हो भने चाहिँ यो गलत दिशामुक्त चाल हुन्छ।
खुल्ला दिशामुक्त,
अभियानको रूपमा भयो भने यसले मैले भने नि सबभन्दा राम्रो कुरा चेतना वृद्धि गर्नु, चेतना वृद्धि सबभन्दा ठुलो कुरा हो। त अन्य तत्त्वहरूले सफल हुने नहुने अरू तत्त्व पनि यसमा हुन्छन्, सफल हुन्छ यसमा।
यहाँ स्थानीय बासिन्दा पनि हुनुहुन्छ तिलोत्तमा नगरपालिकाको। स्थानीयवासी भएर हेर्दाखेरि, वातावरणलाई एकातिर छोडिदिउँ, हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ यो अभियान साँच्चै दीर्घकालसम्म चल्छ चल्दैन?
हजुर,
यहाँले लागेको कुरा, यहाँमा मनमा लागेको कुरा के छ?
जस्तो पहिला अभियान किन आवश्यक थियो भन्ने कुरा गर्ने, जस्तो म किसान पनि हो, मैले अहिले कुलो खन्दाखेरि हामीले यता प्रति वर्गमिटर कुलो खन्दा झन्डै झन्डै यहाँ 700 ग्राम जति प्लास्टिक कुलोमा आउँछ, कुलो खन्नै नसक्ने स्थिति छ, पुरिएको थियो। त्यस कारण यो खेतीपातीमा ठुलो समस्या थियो। हुन त यो बुटवलको तिलोत्तमाको फोहोरभन्दा पनि यो तिनाउ नदी हुँदै तपा हुँदै जाने फोहोरको मुख्य कारक पनि त्यो हो। त्यहाँ एउटा समस्या थियो, त्यस कारण मान्छे पीडित थियो कि कुलाइ गर्दा पनि प्लास्टिकको अब यसलाई कसरी हटाउन सकिन्छ भन्ने बारेमा मान्छेले सोच्थे। अनि त्यसपछि अहिले सहरी क्षेत्रमा त प्लास्टिकको त एकदम फोहोरै ठुलो समस्या, लामो समयसम्म बस्ने समस्या थियो। त्यस कारणले मानिसहरूले फोहोर सफा गर्नुपर्छ भन्ने चेतना चाहिँ बढेको हो। र अहिले विभिन्न संस्थाहरूलाई पनि दिएर फोहोरको शुल्क उठाउन दिएर त्यसबाट फोहोर उठाएको पनि छ, त्यसले पनि अलिकति राम्रो प्रभाव चाहिँ परेको थियो। र जनताले आफ्नो कार्यक्रम हो भन्ने किसिमले गर्दा साथ दिएका छन्। तर निरन्तर डरले अथवा टोल विकास समितिको डरले अथवा चाहिँ नगरपालिकाको जरिमानाको डरले लामो समयसम्म अभियानमा जनता सरिक हुँदैनन्। त्यस कारण त्यो के भन्दा घरको फोहोरलाई घरमा कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सँगसँगै हामीले ज्ञान दिनु, सिप सिकाउन चाहिँ आवश्यक छ, टिकाउनको लागि।
टिकाउनका लागि।
त्यस कारण कम्तीमा अहिले पनि my pocket is my first dustbin भन्ने कुरा आयो तिलोत्तमामा। तर चाहिँ के हो भन्दाखेरि अब त्यति मात्रै होइन कि डस्टबिन त हो, त्यसको फोहोर सकेसम्म हामीले स्रोतमै प्रतिबन्ध लगायौँ, स्रोतमा सकेसम्म प्लास्टिक जन्य पदार्थ कम प्रयोग गऱ्यौँ। समस्या पोलिथिन ब्यागको मात्रै होइन, अन्य प्लास्टिक जन्य अन्य जस्तै चाउचाउका प्याकेटहरू हुन्छ, सबभन्दा समस्या देखियो गुटखा होइन, सुर्तीका प्याकेटहरू चाहिँ हुन्छ, यो पनि समस्या छ। त्यस कारणले यस्ता पदार्थको प्रयोग कम गरौँ र सकेसम्म व्यवस्थापन घरमै गरौँ, घरका फोहोर घरमै गरौँ भन्ने त्यस्तो अभियान चाहिँ आयो भने यो दिगो चाहिँ हुन्छ जान्छ। नत्र भने डरले अथवा जरिमाना गर्ला नगरपालिकाले वा सेवा सुविधामा प्रतिबन्ध लागेको कारणले मान्छेहरू देखावटी मात्रै हुन्छ।
जस्तै यहाँले भन्नुभएको छ विभिन्न खालको डर त्रास देखाएर करका कुराहरू आउन सक्लान्, कर वृद्धि गर्ने खालको कुराहरू हुन सक्लान्, दण्ड जरिवानाका कुराहरू हुन सक्लान्, कानुनी चाहिँ उपचारका कुराहरू हुन्।
हजुर हजुर हजुर
योभन्दा फरक चाहिँ के गरियो भने चाहिँ ठ्याक्कै यो अभियान टिक्छ। फागुन 30 गते जुन घोषणा हुँदैछ त्यसपछि पनि यस्तै नगरपालिका सरसफाइमा अगाडि रहेको नगरपालिका, पोलिथिनयुक्त नगरपालिका, शून्य पोलिथिनयुक्त नगरपालिका बन्न सक्छ।
हजुर हजुर।
के देख्नु भएको छ यहाँले? यहाँको अध्ययनले के देखाएको छ?
अब यो अभियान खुल्ला शून्य प्लास्टिक मुक्त नगरपालिका, पोलिथिन मुक्त नगरपालिका नि हेर्दाखेरि खुल्ला रूपमा नफालिने, भित्र जसो अन्त जसो गरेर फोहोरको रूपमा फाले पनि फाल भन्ने जस्तो, किनकि त एक फेरि नफाल, खुल्ला खेतमा नफाल भन्न खोजेको।
सडक पेटी कुलाहरूमा, खेतहरूमा होइन,
अब किनकि त्यो एउटा अभियान हो, प्लास्टिक व्यवस्थापन गर्ने एउटा अभियान हो, किनकि कम्प्लिट शून्य गर्न सकिँदैन।
व्यवस्थापन भनौँ न सजिलै गरी।
र दिगोपन त के हो त भन्दा जस्तै इन्डियामा हामीले हेर्दाखेरि जस्तै सुर्तीका पनि त्यो कागजले बनेका प्लास्टिक नै कागजका प्याकेटहरू चाहिँ आउँछ होइन, हो त्यो गर्न सकिन्छ। तिलोत्तमा नगरपालिकामा बिक्री हुने पदार्थहरूलाई पोल्युटर should pay concept ल्याउनुपर्छ, प्रदूषक गर्ने तिर्नुपर्ने हो। चाउचाउमा कर लगाइदिउँ, 20 रुपियाँ चाउचाउलाई 25 रुपियाँ ल्याउँ, एउटा खोल फिर्ता लगाउने 5 रुपियाँ दिने व्यवस्था गरौँ न, कसले फाल्नेवाला छ। अनि प्लास्टिकको झोला तिलोत्तमा बिक्री हुने प्लास्टिकको झोलामा अनिवार्य उत्पादकको छाप हुनुपर्ने, कुन उत्पादकले चाहिँ गरेको प्लास्टिक हो भन्ने कुरा थाहा भएपछि त त्यो उत्पादकले आफै फिर्ता लानुपर्ने, 10 को साटा 15 ल्याउँ, भोलि प्लास्टिकलाई फिर्ता गरौँ, प्लास्टिकलाई फिर्ता गर्ने र रियुज र रिसाइकल यी तिनवटा कुराहरू चाहिँ गर्नुपर्छ। त्यस कारण तिलोत्तमा नगरपालिकाले प्लास्टिक प्रशोधन गर्ने कम्पनीहरूलाई लिएर अब अलिकति कर छुट दिएर सेवा सुविधा उपलब्ध गराएर पनि त्यो गरियो भने स्थानीय फोहोरलाई स्थानीय मोहरमा परिवर्तन गर्न चाहिँ सकिन्छ। र फोहोर प्लास्टिक आफैमा समस्या होइन, किन प्लास्टिकको मात्रा हामीले त घरेलु फोहोर मैलामा जम्मा 12% हो होइन। हामीले हेर्दाखेरि 12% त्यति ठुलो समस्या होइन। व्यवसायजन्य फोहोरमा चाहिँ 21% छ, औद्योगिक फोहोरमा चाहिँ 22% छ जम्मा प्लास्टिकको समस्या। भनेपछि त के गर्न सकिन्छ भन्दा हामीले सबभन्दा पहिला घरबाट स्रोतबाट निस्किने फोहोरलाई प्लास्टिक जन्य र अन्य फोहोरमा छुट्याउन सकियो र प्लास्टिकलाई छुट्टै व्यवस्थापन गर्ने, अब त्यसको अब पुनः प्रयोग अथवा पुनःचक्रण गर्ने त्यस्तो किसिमको अभियान तिलोत्तमा नगरपालिकाले चाहिँ ल्याउनुपर्छ। र त्यो भयो भने जनताले कसैले फोहोर नफालेर सम्बन्धित ठाउँ आफै पुर्याइने गरियो भने मान्छे डरको कारणले गर्दाखेरि प्लास्टिक आफ्नो घर सफा गर्ने, राति गएर खुसुक अर्काको अगाडि फाल्ने हुनसक्छ नि। मान्छे आफ्नो जरिमाना जोगिनको लागि अर्का कहाँ फाल्दैला, बाटोमा फाल्ला, कुलोमा फाल्ला, यसबाट चाहिँ गर्नुपर्छ। अर्को कुरा चाहिँ जस्तै हामी तिलोत्तमा नगरपालिकाको कुरा गर्ने भने दुईवटा नगरपालिका भैरवाको प्रदूषण त्यति आउँदैन प्लास्टिक, किन तलतिर बुटोलदेखि लिएर सर्लक्क पाल्पासम्मको प्रदूषण यहाँको सिँचाइको उसमा आउने हो। त्यस कारणले गर्दाखेरि त्यसको लागि बुटोलसित सहकार्य नगर्दासम्म सम्भवै छैन, कि त सिँचाइ र प्रतिबन्ध लाउनु पर्यो एउटा। अर्को के भन्दा धागो कारखानादेखि भलुईसम्मको क्षेत्र राजमार्ग छेउछाउमा प्रशस्त मात्रामा फोहोर छ, किन रातिको समय मान्छेले फोहोर त्यहाँ फाल्ने, गाडी आउनेले त्यहाँ फाल्ने त्यस्तो देखिएको छ। त्यसलाई नियन्त्रण गर्नु ठुलो चुनौती छ, किनकि त्यो नगरपालिका छेउ हो। अनि सुखौडा खोला तिलोत्तमाको समयमा तिलोत्तमा सिँचाइमा ठुलो उत्तरी भागमा काम जुन सहयोग गर्ने सुखौडा खोला छ, अहिले कम्प्लिटली सुक्खानगर, दिपनगर, चाँदमारीसम्मको सबै फोहोर चाहिँ गएर यो खोला हुँदै जङ्गलमा छरिएको छ। भनेको तिलोत्तमा नगरपालिका भनेको गाउँ बस्ती मात्र होइन, जङ्गल पनि हो। त्यसलाई कसरी सफा गर्ने त्यो ठुलो चुनौती छ। त्यस कारणले गर्दा बुटोलसँग सहकार्य गरिएन र बुटोलले जबसम्म प्लास्टिक मुक्त अभियान चाल्दैन बुटोलले, तिलोत्तमा एक्लो प्रयासले मात्रै सम्भव हुँदैन। र तर चाहिँ मैले अहिले पनि फेरि पनि दोहोऱ्याउँछु, चेतना स्तर बढेको छ, यसले कम्तीमा फोहोर फाल्न हुँदैन है भन्ने चाहिँ बढ्छ, त्यो चाहिँ राम्रो हो।
यो चेतना स्तर जसरी वृद्धि गरेको छ, एउटा चेतना अलिकति कन्फ्युजनमा छ।
हजुर हजुर।
जस्तै हामी सामान्य परिवारमा जान्छौँ, जस्तै गरिब बस्तीहरूमा जो चाहिँ बिहान साँझ मजदुरी गर्छन्, जिनीहरूलाई शिक्षाको अलिकति अभाव छ, शिक्षामा अलिकति बढी छैनन्, अगाडि छैनन्, तीमा के छ भन्दा अब प्लास्टिक प्रयोग गर्नै नपाइने भयो, प्लास्टिक त घरमा ल्याउनै नपाइने भयो भन्ने खालको चाहिँ त्यो खालको भ्रम चाहिँ छ।
हजुर हजुर।
खास उनीहरूले के गर्नुपर्ने, नगरपालिकाले कस्तो खालको सूचना चाहिँ बाहिर ल्याउनु पर्ने हो, अझै पनि त्यो वर्गसम्म सूचना राम्रोसँग पुगे जस्तो चाहिँ देखिँदैन।
सुरुमा के भयो भन्दा प्लास्टिक झोला प्रयोग गर्न नपाउने भनियो कि पसलमा केही कारवाही पनि गरिएको छ जस्तो सुनियो र अहिले शून्य खुला पोलिथिन मुक्त भनियो। यो भनेको खास गरी मैले बारम्बार भन्छु, प्लास्टिकले पूर्ण प्रतिबन्ध प्रयोगै गर्न नदिएर सम्भव जीवन चल्दैन। त्यस कारण के उपाय हो त भन्दाखेरि प्लास्टिकलाई जहाँ पाए त्यहीँ नफाल, व्यवस्थापन गर। त्यस कारण यो कुरा बुझाउनु पर्यो, तिमीले सकेसम्म प्लास्टिकका झोला प्रयोग नगर, प्लास्टिकका प्याकेटहरू प्रयोग नगर, गर्छौ भने जथाभावी फोहोरसँग मिसाएर नफाल, यसलाई निश्चित ठाउँमा मात्रै फाल, नगरपालिका तोकेको गाडीमा राख वा आफैले पनि कबाडी सङ्कलन गरेर कबाडीलाई देऊ। यो कुरा चाहिँ हामीले बुझाउन आवश्यक छ। दिमागमा के छ भन्दा अब त यो प्लास्टिक मुक्त चाहिँ घोषणा भयो भने प्लास्टिकको प्रयोगै गर्न पाइँदैन कि भन्ने जस्तो छ। यो भ्रम चाहिँ चिर्न आवश्यक छ। त्यस कारणले गर्दा यो मैले पनि भने कार्यक्रमको रूपमा यो घोषणा गर्ने, फलान दिन तोकेर घोषणा गर्ने वा कतै सुन्छु गिनिज बुकमा नाम लेखाउनको लागि गरिएको छ अरे भने त्यो नाम मात्र लेखाउने होइन, काम गरेर अटोमेटिक नाम लेखिने हो। काम हुँदै गयो, अभियान सफल हुँदै गयो भनेपछि नाम त आफै लेखिन्छ। त्यसको लागि कुनै एउटा भिड जम्मा गरेर अथवा चाहिँ मान्छेलाई घोषणा गरेर दुई चार दिन गरेर हुँदैन। भोलिको अनुगमनको पाटो नगरपालिकासँग त्यो संयन्त्र छैन, कारवाही गर्ने संयन्त्र छैन, नगरपालिकासँग विज्ञ समूह वा निरन्तर अनुगमन गर्ने चाहिँ त्यो कर्मचारीहरू चाहिँ छैन। यसले गर्दा पनि अभियानकै रूपमा कतै रहने हो कि भन्ने आशंका पनि देखिन्छ, किन हामीले खुला दिशामुक्त क्षेत्रका कार्यक्रमको जुन अनुभव छ हामीसँग, त्यसले गर्दा पनि आशंका जन्माएको हो।
जस्तै यहाँले भनेअनुसार अनुगमनको कुरा गर्दाखेरि आज केही टोलीले चाहिँ अनुगमन गरेको छ, जुन चाहिँ तिलोत्तमा नगरपालिकाभित्र चाहिँ 17वटा वडा रहेका छन्, ती सबै वडामा चाहिँ गएर चाहिँ सम्भावित क्षेत्रहरूको अनुगमन गरेको छ।
हजुर हजुर हजुर।
अब टिकाइराख्नका लागि कस्तो खालको अनुगमन चाहिँ आवश्यक पर्ला? महिनामा गर्नुपर्ने हो, दिनमा गर्नुपर्ने हो, हप्तामा गर्नुपर्ने हो, वर्षमा गर्नुपर्ने हो, या कस्तो कस्तो ठाउँमा गएर अनुगमन गर्ने हो, के देख्नुहुन्छ यहाँले?
अहिले जस्तो तिलोत्तमा फोहोर उठाउनलाई यो सहकारी फोहोर मैला वा सहकारी छ नि, हो त्यस्तो के गर्नुपर्छ, प्रत्येक टोललाई प्रत्येक घर दुवारलाई सेयर होल्डर बनाएर त्यस्ता सहकारी धेरै बनाउनुपर्छ र त्यस प्रत्येक टोलबाटै फोहोरको व्यवस्थापन गर्ने जिम्मा, निगरानी गर्ने जिम्मा टोललाई चाहिँ दिनुपर्छ।
वास सहकारी।
त्यो गरियो भने उनले आफ्नो ठाउँमा कसरी फोहोर मैला व्यवस्थापन गर्ने, कसले फोहोर फालेछ, कसलाई कारवाही गर्ने हो, कसलाई सम्झाउने, के गर्ने हो, त्यो चाहिँ गर्न सक्छन्। अनुगमन टोली जस्तै आज आयो काठमाडौँबाट कुनै विज्ञ टोली आयो होला अथवा पत्रकारको टोली गयो, त्यसले सधैँ हेर्दा सम्भव चाहिँ हुँदैन। किन हेर्न जाने भने बाजा बजार नर्मली बाजा बजार जाने चलन हुन्छ, आउँदैछ भन्ने आउँदाखेरि चाहिँ त सरसफाइ हुन्छ, सफा हुन्छ।
सरसफाइ हुन्छ,
त्यस कारणले गर्दाखेरि नियमित रूपमा सो अनुगमन हुने चाहिँ व्यवस्था भएपछि कर्मचारीहरूले भन्दा पनि नागरिकहरूले आफै अनुगमन गरेपछि ए फलानाको टोल त फोहोर रहेछ अथवा फलानाको बस्ती यस्तो रहेछ, फलाना ठाउँमा यस्तो गरेर रहेछन् भनेर चाहिँ त्यो भन्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। त्यस कारण फोहोरको लागि समुदायलाई आफैले जिम्मेवार चाहिँ बनाउनुपर्छ। मेरो फोहोर म आफै सफा गर्छु भन्ने किसिमको चाहिँ अभियान चाल्नुपर्छ र सकेसम्म फोहोर कम गर, फोहोरै गर्छ भने फोहोरलाई वर्गीकरण गर, त्यसपछि कुहिने अब प्लास्टिक जन्य पदार्थलाई निश्चित ठाउँमा मात्रै व्यवस्थापन गरेर फाल अथवा देऊ भन्ने चाहिँ यो बुझाउन सकियो भने, अथवा चाहिँ अझ प्लास्टिक जन्य जम्मा गरेको मान्छेलाई अब निश्चित प्लास्टिक बुझाउने मान्छेलाई पुरस्कारको व्यवस्था गर्ने, किनकि हामीले करको फोहोर मैला सरसफाइ कर शुल्क त उठाएकै छौँ नि, त्यही शुल्कबाट सानो रकम दियो भने पुरस्कार स्वरूप मान्छेले चाहिँ जम्मा वर्षभरिको फोहोर जम्मा गरेर चाहिँ बुझाइन्छ, त्यसलाई उत्पादनशील क्षेत्रमा यसलाई चाहिँ उपयोग गर्न सकिन्छ। त्यो अभियान भयो भने यो डर त्रास बिना नै अथवा चाहिँ कसैले झकझक्याएर कसैले धकेलेर जबरजस्ती गर्नुपर्छ, स्वाभाविक रूपमा चाहिँ सफा हुन्छ।
जस्तै एउटा गुनासो सुन्ने थियो, सम्बन्धित व्यक्ति तपाईँ नभए पनि तपाईँसँग मैले यो कुरा राख्छु, सरसफाइका लागि जुन खालको अभियान चलिरहेछ, शून्य पोलिथिनका कुराहरू भइरहेका छन्, यही अभियान अन्तर्गत कुनै टोलले एक महिनादेखि फोहोर उठ्या छैन भनेर नगरपालिकासँग गुनासो चाहिँ गरेको अवस्था छ, हामी आफैले सुनेको अवस्था पनि छ। यस्तो अवस्थामा नगरपालिकाले के गर्ने हो, कसरी ध्यान दिनु पर्यो?
मैले आज पनि भने भल्लुदेखि धागो कारखानासम्म आउँदा बाटोको छेउछाउमा अस्ति फोहोर सङ्कलन सफा गरियो, ठाउँ ठाउँ थुपारेर बोरामा जम्मा गरेर राखिएको छ। अब त्यो फोहोर आखिर छरिएर जाने हो। त्यही अभियानको रूपमा सफा चाहिँ एकचोटिलाई सफा भयो, कहीँ फोहोर जम्मा गरियो तर चाहिँ फोहोर उठेन। त्यस कारणले गर्दा मैले भने नगरपालिकाको सबै ठाउँमा ध्यान पुग्न सक्दैन, सरसफाइ नागरिकको दायित्व हो, नागरिकले चाहिँ गर्नुपर्छ र उसले चाहिँ अलिकति माथिको नेतृत्वदायी भूमिका नगरपालिकाले खेल्ने हो। त्यस कारण समस्या के हो भन्दाखेरि नगरपालिकाले स्थानीय मान्छेलाई विश्वास गर्नुपर्यो र तिनलाई आफूले सहयोग गर्नुपर्यो, फोहोर उठाउन अथवा सम्बन्धित ठाउँमा पुर्याउनको लागि के गर्ने गर्नुपर्यो। अहिले कन्ट्राडिक्सन देखिएछ, विभिन्न सहकारी आएका छन्, फोहोर उठाउँछ, महिनाको 50 रुपियाँ लिन्छ, 50 रुपियाँ ठुलो कुरा होइन, तर के छ भन्दा त्यसले अपनत्व छैन, ए यो फलानाको सहकारी हो, फलानाले पैसा कमाउनलाई यस्तो गरेका छन् भन्ने छ। त्यस कारणले त्यो अपनत्व विकास गर्नको लागि प्रयास गर्नुपर्छ। त्यसको लागि अब सदस्य बनाएर हुन्छ कि अथवा चाहिँ मानिसहरूले आफै व्यवस्थापन गर्न, त्यो सहकारीले त्यो व्यवस्थापन फोहोर आफै सङ्कलन गरेर सम्बन्धित ठाउँमा पुर्याउने गर्ने हो कि, त्योमा अलिकति तयारी चाहिँ हाम्रो कम हो कि जस्तो चाहिँ लाग्यो। हुन त कम होइन, अब हिसाब गर्ने हो भने अब 75 साल वैशाख 1 गतेदेखि अहिलेसम्मको समय लामै समय हो, तैपनि अझै हामी समय भयो तयारी चाहिँ भएन कि जस्तो चाहिँ लाग्छ मलाई।
जस्तै यहाँले भनेअनुसार चाहिँ 75 वैशाख 75मा चाहिँ जुन खालको एउटा चाहिँ अभियान सुरुवात गरियो त्यो अभियान चाहिँ सार्थक हुन सकेन। अहिले फेरि खुल्लाको रूपमा चाहिँ पोलिथिन युक्त नगरपालिकाको कुरा चाहिँ अभियान चलिरहेको छ। यो अभियान टिकाउनका लागि पनि मोटो रकम खर्च गरिएको चाहिँ जनगुनासो पनि आइरहेको अवस्था पनि छ। अब फेरि पनि मेरो यहाँलाई जिज्ञासा, जुन खालका चाहिँ नगरपालिकाभित्र भएका बस्तीहरू छन्, हाइवे छ, कृषिभूमि छ, खाली जमिन छ, औद्योगिक क्षेत्र छ, त्यसरी व्यापारिक क्षेत्र छ, कम्पनी क्षेत्रहरू छन्, वन जङ्गलहरू छन् र सबभन्दा ठुलो चुनौतीको रूपमा रहेको 1636 कुलो छ। यी सबै ठाउँलाई सही राख्नका लागि र जसरी चाहिँ घोषणा गर्ने बेलामा चाहिँ रहन्छ नगरपालिका, त्यही अनुसार चाहिँ अबको 10 वर्ष 20 वर्षसम्म त्यही राख्नका लागि चाहिँ नगरपालिकाले ठ्याक्कै यो गर्ने भनेर चाहिँ त्यस्तो के छ यहाँले दिने सुझाव?
जस्तो फोहोर मैला व्यवस्थापन जस्तै राख्नको लागि पनि यो तिलोत्तमा नगरपालिका ठाउँको अभाव छ। हामीले बाटाघाटाहरू पुरै अतिक्रमण गरिएको छ।
डम्पिङ साइटहरू,
डम्पिङ साइट कुरा छोडौँ न, सुरुवातमा राख्ने सामान्य डस्टबिन राख्ने ठाउँहरू पनि खुल्ला जहाँ चाहिँ हिँड्ने मान्छे हिँड्ने ठाउँमा राख्नुपर्ने अवस्था छ। तपा किनारा पुरै चाहिँ अतिक्रमण परेको छ। यदि तपा किनारा अतिक्रमण हुन्थेन भने त बेला त्यो सफा गरेर तपा सफा गरेर पनि छेउमा फोहोर राखेर उठाउन सकिन्थ्यो। अहिले त सर्लक्कै बगेर चाहिँ किसान खेतमा जान्छ, त्यो एउटा समस्या छ। त्यो फोहोर मैला अलिक केही फोहोर मैलाहरू कुहिने फोहोर मैलाहरू छरिएर पनि कुहिन सक्थे, त त्यो छरिने अवस्था पनि छैन यहाँ। त्यसले गर्दा कम्तीमा सार्वजनिक जमिनहरू जोगाउनुपर्छ र अनि त्यसपछि सङ्कलन केन्द्रहरू टाढा टाढा चाहिँ होइन, फोहोर सङ्कलन केन्द्र नजिक नजिक हुनुपर्छ। प्रत्येक वडामा सङ्कलन केन्द्रहरू चाहिँ बनाउनुपर्छ। र मैले भनिहालेँ फोहोरलाई सकेसम्म प्रयोग नगर भन्न अहिले सम्भवै छैन, प्लास्टिक प्रयोग बिना जीवन चल्दैन, तर यसलाई सकेसम्म नफाल, हामीले भन्न सकेको बाहिर नफाल।
बाहिर नफाल,
अब घरमै सकेसम्म त्यसको अधिकतम पुनः प्रयोग गर अनि अन्तिममा भन्छ फाल्न परे पनि व्यवस्थित ढङ्गले तोकिएको ठाउँमा मात्रै फाल, यो कुरा चाहिँ सिकाउनुपर्छ। र फाल्दा पनि केही समयलाई दण्डको विधिभन्दा पुरस्कार विधि अप्नाउनुपर्छ। अनि फोहोर फालेकोमा सजाय दिनुभन्दा पनि फोहोर नगरेकोमा चाहिँ पुरस्कार दिने व्यवस्था गरिदियो भने मान्छे आफै स्वपरिचालित हुन्छ। त्यस्तो भयो भने चाहिँ अनि यो दिगो जान्छ। र मैले भने दण्डको जमाना त दण्ड बनियो, रातिको जमानामा यो जङ्गलको छेउमा गएर फोहोर फालेका छन्, भित्री भित्री गल्लीहरूमा चाहिँ सदा बाइकमा हिँड्छ, फोहोर फाल्दैछन्, दौड्छन्, कसले समात्ने कसले रोक्ने, त्यो समस्या छ। त्यस कारणले गर्दा सफा गर्नेले पुरस्कार गरौँ। दण्डको त भए त अब दण्ड मान्छे कानुन बन्नेकै दण्ड दिनको लागि हो, त्यस कारण दण्डको भए अलिअलि होला, तर दण्डले कम्प्लिट सफा गर्न सक्दैन। त्यस कारणले गर्दा सहकार्य गरौँ।
चेतनाको विकास चाहिँ वृद्धि गर्नु पर्यो हैन?
चेतना बढेको छ। अब फोहोर गर्नु हुँदैन, नगरपालिकाले गाली गर्छ भन्ने चाहिँ चेतना बढ्यो नि। अब नगरपालिकाले गाली गर्छ होइन कि फोहोर फाल्नु हुँदै हामीलाई समस्या हुन्छ, अब त्यो चेतना बढाउनु पऱ्यो कि, त्यो भयो भने सम्भव छ। तर अहिलेसम्मको अभ्यास हेर्दाखेरि त्यति सजिलो छैन, किनकि राज्यको 57 सालदेखिको अहिलेसम्मको प्रयास हेर्दा राज्यले प्लास्टिक झोला नियन्त्रण निर्देशिका निकाल्यो, 68 सालमा निकाल्यो, सरकारले बजेट 2073 74 74 75 75 76को बजेट वक्तव्यमा प्लास्टिकका झोला चाहिँ उनले नियन्त्रण गर्ने कुरा उल्लेख गरिएको छ। प्लास्टिक प्रशोधन गर्ने उद्योगहरूलाई अनुदान दिने अथवा सहुलियत दिने चाहिँ कुरा गरेको छ, तैपनि चाहिँ सम्भव छैन। त्यति सजिलो चाहिँ छैन है यो, त्यति सहज किसिमले यो होला अभियानको रूपमा आएर अथवा गिनिज बुकमा नाम लेखाउँला अथवा चाहिँ राष्ट्रिय रूपमा चर्चाको रूपमा होला यो कुरा होला। हुन त हाम्रो मेयरले सस्तो लोकप्रियताको लागि मैले गरेको होइन भन्नु हो, त्यस कारण लोकप्रियता सस्तो महँगो भन्ने चाहिँ हुँदैन होइन, काम भएपछि लोकप्रिय हुने हो, प्रचारमा सीमित नहोस्, यो काममै होस् कि भोलि पनि चाहे गिनिज बुकमा नाम लेखियोस् या नलेखियोस्, तर आहा भन्दा अहिले पनि छ नि तिलोत्तमा आउँदाखेरि सफा छ भन्ने मान्छेमा छ नि, त्यो सधैँभरि कायम रहेपछि मान्छेको मनमा लेखिएको नाम चाहिँ कुनै किताब प्रमाणपत्रमा लेखिएको नामभन्दा सबभन्दा महत्त्वपूर्ण हुन्छ।
प्रचारमा सीमित नरहोस्।
ती कुराहरूमा चाहिँ ध्यान दिनु चाहिँ आवश्यक छ।
तिलोत्तमावासीले मात्र होइन, आम नागरिकले बुझ्नै पर्ने कुरा खास प्लास्टिक जन्य पदार्थ किन फाल्नु हुँदैन, यत्तिकै व्यवस्थापन किन व्यवस्थापन गर्न नसके खास समस्या के हुन्छ, खास त्यसलाई व्यवस्थापन किन गर्ने?
जस्तो दुईवटा समय, एउटा के छ भन्दाखेरि हामीले प्लास्टिक पोलिथिनको झोला जुन प्रयोग गर्छौँ त्यो पातलो झोला प्रयोग गर्छौँ, जो प्लास्टिकमा भएपछि चप्केर बस्छ, त्यत्तिकै सहिलोसँग निकाल्न पनि सकिँदैन, एउटा समस्या भयो। अन्त माटोको कुरा भइहाल्यो, माटोमा हुँदाखेरि माटोमा अक्सिजनको मात्रा घटाइन्छ, जलाउने पनि विषालु ग्यास आउँछ, त्यस कारणले गर्दा जहाँ उर्वरा शक्ति घटाइदिन्छ, अनि कुलोमा भयो भने त्यहाँ कुलो खन्न सकिँदैन, खेतमा गयो भने बिरुवा उम्रिँदैन, त्यहाँ एउटा समस्या भयो।
माटोमा उर्वरा शक्ति।
र अर्को के छ भन्दाखेरि हामीले फोहोर मैला जति घरमा जम्मा भएको बायोडिग्रेडेबल कुहिने फोहोरलाई पनि प्लास्टिक झोला हाल्छौँ अनि फाल्छौँ, फाल्दाखेरि प्लास्टिक झोलाभित्र नभए बाहिर हुन्थ्यो भने गाईबस्तुले खान्थ्यो वा माटोमा कुहिन्थ्यो नि, प्लास्टिक चाहिँ भयो भित्र चाहिँ कुहिन पाउँदैन। त्यस कारणले गर्दा पनि यो प्लास्टिक समस्या सबभन्दा भोल्युम ठुलो देखियो, नत्र 12% 10% चाहिँ समस्या होइन, त्यही ठुलो समस्या होइन, त्यो भोल्युम ठुलो देखिएछ। त्यस कारणले त्यो प्रवृत्तिले रोक्नको लागि पनि आवश्यक छ। अहिले यसले गर्दा सबै भयो हाम्रो जलाउँछ, धेरै जसो डम्पिङ साइटमा फोहोरै जलाउँछ, त्यसले समस्या देखियो। पानीका स्रोतहरूमा चाहिँ जम्मा भएको छ, पानीको बहावलाई परिवर्तन गरिएर यो सुखडा रोहिणी खोला हेरौँ हामीले प्लास्टिकहरू बिरुवाको जरामा टाँसेर त्यसको बहाव मार्गै परिवर्तन भएको छ। त्यस कारणले गर्दा यसले सबै क्षेत्रमा यसले असर गर्ने भएको हुनाले पनि राष्ट्रिय रूपमै प्लास्टिकलाई प्रतिबन्धभन्दा पनि उचित व्यवस्थापन गर्नु चाहिँ आवश्यक छ। र झोलाईलाई पातलो झोला होइन, बाक्लो झोला, बायोडिग्रेडेबल झोलाहरू चाहिँ दिनु, जुटका झोलाहरू, कपडा झोलाहरूको वितरणमा चाहिँ अलिकति चाहिँ ध्यान दियो र झोला बोकेर जाने, बजार जाँदा झोला बोकेर जाने प्रवृत्ति चाहिँ विकास गर्न सकियो भने प्लास्टिक त्यति ठुलो समस्या चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
हुन्छ, यहाँले आफ्नो अमूल्य समय बुटवल एफएमको स्टुडियोसम्म आएर खर्च दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मलाई यहाँ बोलाएर यो मैले जानेको कुरा खास गरी तिलोत्तमाको सन्दर्भमा कुरा बताउनु मौका दिनुभएकोमा झमेन्द्रजीलाई र बुटवल एफएम परिवारलाई धन्यवाद र तिलोत्तमावासीहरूलाई कुरा सुनिदिनु भएकोमा धन्यवाद। यो अभियान हाम्रो अभियान हो र कुनै एउटा संस्था आएर गरे पनि त्यो संस्था जाने हो र हामी यहाँ बस्ने, यो वातावरण हुर्कने बाँच्ने हामी हो। त्यस कारण हाम्रो लागि फोहोर मैला यसलाई सफा गर्नुपर्छ र यो अभियान हाम्रो अभियान हो भन्ने रूपमा चाहिँ लियो भने हामी तिलोत्तमावासी मात्र नभएर हामी राष्ट्रको लागि पनि यो राम्रो फलदायी हुनेछ भन्न चाहन्छु।
हजुर, पक्कै पनि प्लास्टिक जन्य पदार्थलाई यसै फाल्नु हुँदैन, यसको उचित व्यवस्थापन गर्नुपर्छ एउटा कुरा रहेको छ भने अर्को भनेको यही फागुन 30 गते तिलोत्तमा नगरपालिकालाई शून्य खुल्ला पोलिथिन युक्त नगरपालिकाका रूपमा चाहिँ घोषणा गरिँदैछ। यसैको सन्दर्भमा नजिक रहेर म आज कुराकानी गरेँ। कुराकानी गर्नको आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमाका स्थानीय बासिन्दा तथा वातावरणविद युवराज कणेलजी। उहाँसँग मैले कुराकानी गरिसकेको छु। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमप्रति उठेका सल्लाह सुझाव र प्रतिक्रियाहरू लेखी पठाउन म तपाईँलाई हार्दिक अनुरोध गर्दछु र कार्यक्रम ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म झविन्द्र देवकोटा पनि आगामी सातासम्मका लागि बिदा चाहन्छु। नमस्कार, तपाईँको जय होस्।